साथीहरू, आज म यो मस्यौरा र आलु र घिरौलाको तरकारी पकाउँदैछु। यसमा सरसो मसला राखेर सरसो लहसुन पिसेको छु सिलौटामा, अनि बेसार, धनियाँ, जिराको धुलो अनि खुर्सानीको धुलो, नुन सबै ठिक पारेको छु। अब यसमा तेल हालिदिएँ। अब यो मसौरा पहिला फ्राई गर्छु। मसौरा फ्राई गरेर मैले निकालिसकेँ। अब यसमा चाहिँ घिरौला दिँदैछु पहिला। अब घिरौलालाई पनि रातो गरेर फ्राई गर्ने। हेर्नु साथीहरू, अब यतिको फ्राई भइसकेपछि अब यसलाई निकाल्दैछु हामी। अब घिरौला निकालिसकेपछि अब यो फोरन हालिदिन्छु। अब यो फोरन पाकेपछि नि प्याज हालिदिन्छु। अब प्याज फ्राई भएपछि नि आलु हाल्छु। हेर्नु साथीहरू, अब प्याज फ्राई भइसक्यो। अब चाहिँ यसमा आलु हाल्ने। आलुलाई पनि रातो गरी भुट्ने, त्यस पछाडि चाहिँ मसला राख्छु। भिडियो त लामो हुन्छ, भिडियो लामो भइहाल्छ, हेरिदिनु साथीहरू। हेर्नु साथीहरू, अब आलु पनि रातो रातो भइसक्यो। अब यो टाइममा चाहिँ यो पिसेको र सुक्खा सबै मसला हालिदिने। मसला चाहिँ भुटिसक्यो। अब यसमा चाहिँ अब यो मसौरा पनि राखिदिन्छु र त्यो घिरौला जुन भुटेर राखेको छु नि फ्राई गरेर, त्यो घिरौला पनि हालिदिन्छु यसमा। अब सबै मिसाएर एकछिन भुट्ने, त्यस पछाडि चाहिँ तातो पानी हालिदिन्छु। सबै दिन भन्छु म, तातो पानी हालेको तरकारी एकदम मिठो हुन्छ स्वाद। हेर्नु न, कालो कराहीमा मेरो तरकारी कालो भइहाल्छ, तर खानामा एकदम टेस्टी, एकदम स्वाद राम्रो हुन्छ। यस्तै पकाएर खानु साथीहरू, घिरौलाको कति मिठो हुन्छ यो। अब घिरौला दिएर पनि भुटिसकेँ मैले। अब यसमा यहाँ यो यसमा तातो पानी छ, तातो पानी राख्ने। अब तपाईहरुलाई मोबाइलमा हेर्नमा कस्तो लाग्दैछ, तर चाहिँ मलाई त यहाँ एकदम राम्रो लाग्दैछ हेर्नमा तरकारी। अहिले नै खाउँ खाउँ जस्तो लाग्दैछ यो तरकारी हेरेर मलाई त एकदम मिठो छ। हेर्नु साथीहरू, अब मेरो यो तरकारी पाकिसक्यो। घिरौला, मस्यौरा, आलु मिसाएर यो तरकारी मेरो अब पाकिसक्यो।